अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो। आमेन। एफिसी 4:22 र 23 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 11:7 देखि 10 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ जोखिमपूर्ण आज्ञापालन, जस्तो लेखिएको छ धर्मशास्त्रमा। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाई त्यही जानुहुन्छ? येशूले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र? दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। आमेन। दुई दिनपछि येशूले फेरि पनि यहुदिया जाने निर्णय गर्नुभयो। अन्धो मानिसलाई दृष्टि प्रदान गरिएको यूहन्नाको 9मा यी कार्यहरू गर्नुभएपछि यहुदीहरू कसरी निरन्तर रूपमा उहाँलाई मार्नलाई, ढुङ्गाले हान्नलाई खोजिरहेका थिए भन्ने कुरा चेलाहरूलाई प्रष्टसँग थाहा थियो। व्यक्तिगत जोखिममा येशूले यहुदिया जाने कुरा सोच्न पनि कसरी सक्नुहुन्छ भनी चेलाहरू त्यस समयमा चकित भए। येशूले पद 9 अनि 10 मा दिन अनि उज्यालो अनि रात र अँध्यारोको भिन्नता देखाउँदै एउटा दृष्टान्तद्वारा उनीहरूलाई उत्तर दिनुभयो। परमेश्वरको वचनको अर्थ यो थियो कि येशू पिताको इच्छा अनुसार उहाँको सिद्ध आज्ञाकारितामा हिँडिरहनु भएको थियो। यसैकारण उहाँको नियुक्त गरिएको समय अघि मारिने कुनै पनि डर थिएन। यस संसारमा उहाँको कार्य नसिद्धिएसम्म उहाँ सुरक्षित हुनुहुन्थ्यो। रातमा हिँड्ने व्यक्ति त्यो हो जो परमेश्वरसँग विश्वासयोग्य छैनन् अनि आफ्नै इच्छामा जिरहेका छन्। त्यो व्यक्तिले सजिलैसँग ठोकर खान सक्छन्, किनभने उसँग परमेश्वरको निर्देशन हुँदैन। सत्य यो हो कि परमेश्वरसँगको आज्ञाकारितामा हिँड्न जोखिमपूर्ण झैं लाग्छ, तर परमेश्वर मात्र एक हुनुहुन्छ जसले हाम्रो सुरक्षा अथवा संरक्षण गर्नुहुन्छ अनि उहाँप्रति आज्ञाकारी भई उहाँको निर्देशन बिनाको जीवन जिउने तरिका साँच्चै नै जोखिमपूर्ण हो। यो सबै विश्वासीहरूको निम्ति एउटा सत्यता हो। यदि हामी परमेश्वरसँगको संगतिमा हिँड्छौँ भने अनि उहाँको इच्छा पूरा गर्छौँ, तब यस संसारमा यस्तो कुनै शक्ति छैन जसले हामीलाई परमेश्वरको नियुक्त गर्नुभएको समय अघि कुनै हानि पुर्याउन सक्दछ। आउनुहोस् हामी हाम्रो जीवनलाई परमेश्वरको इच्छासँग पंक्तिबद्ध गरौँ, किनभने जबसम्म हामी उहाँको योजनालाई पछ्याउँछौँ तब उहाँबाट नियुक्त गरिएको समयभन्दा अघि कुनै पनि हानि आउने छैन। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई तपाईँको इच्छामा हिँड्दै मेरो जीवन तपाईँकै निर्देशन अनुसार सुरक्षाभित्र जिउन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। धन्यवाद छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेजद्वारा पनि पठाउन सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्दै गर्नुभएको मेरा बुवा, आमा, दाजुभाइ, दिदीबहिनी, येशू ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँले तपाईलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँ तपाईलाई पर्खेर बस्नु भएको छ। तपाईको हरेक बन्धनहरूबाट तपाईलाई छुटकारा दिनको निम्ति अनि तपाईलाई अनन्त जीवनमा प्रवेश गराउनको निम्ति। यसको लागि तपाईले केही ठुलो कुरा गर्नु पर्दैन। येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन तपाईले स्वीकार गर्नुहोस्, हृदयमा उहाँलाई बोलाउनुहोस् अनि तपाईले थाहा गर्नुहुनेछ तपाईको जीवनमा भएका बन्धनहरूको छुटकारा। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् अनि तपाईले यो निर्णयमा कहिले पनि पछुताउनु पर्ने छैन। यदि परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्तको।